सन्दीपको आगमनले वेष्ट इन्डिजमा बलियो बन्यो नेपाली टोली। साउथ अफ्रिका विरुद्ध सरप्राइज देला त नेपालले? आइसीसी विश्वकप अन्तर्गत शनिबार नेपालले साउथ अफ्रिका विरुद्ध वेस्ट इन्डिजमा तेस्रो खेल खेल्दैछ। एक दशकपछि दोस्रो पटक विश्वकप खेलिरहेको नेपाली टोलीले यसअघि नेदरल्याण्ड्स र श्रीलंका विरुद्ध खेल्दै पहिलो खेलमा हार र दोस्रो खेलमा अङ्क बाँड्दै 1 अङ्कका साथ समूहको चौथो स्थानमा रहँदै विश्वकपको सुपर एटमा छनौट हुने आशाका साथ अघि बढिरहेको छ। अमेरिकी मैदानमा निरीह रहेका नेपाली ब्याटर र बलर वेस्ट इन्डिजको मैदानमा जादु छर्दै साउथ अफ्रिकालाई हराउने दाउमा छन्। अर्कोतर्फ समूह डीबाट सुपर एटमा छनौट भइसकेको साउथ अफ्रिका शनिबारको खेलमा नेपाल विरुद्ध आफ्ना बलिया खेलाडीलाई आराम दिने सम्भावना प्रबल छ। यदि यसो भएको खण्डमा नेपाललाई सहज हुनेछ। अर्कोतर्फ लामो समयपछि टोलीमा सन्दीप लामिछानेको आगमनसँगै नेपाली टोली शारीरिक र मानसिक दुवै पक्षबाट बलियो भएको छ। टोलीलाई आवश्यक परेको बेला बलिङ र ब्याटिङ दुवैबाट जादु छर्न सक्ने सन्दीप वेस्ट इन्डिजको मैदानबाट निकै परिचित छन्। वेस्ट इन्डिजको घरेलु क्यारेबियन लिगमा विकेटको वर्षा गरेका सन्दीपले शनिबार साउथ अफ्रिका विरुद्ध पनि सोही प्रकारको प्रदर्शन गर्ने आशा गरिएको छ। तर नेपालको ओपनरले रन बनाउन नसक्नु अहिले टोली टोलीको सबैभन्दा ठूलो टाउको दुखाइ बनेको छ। ओपनर कुशल भुर्तेल र आसिफ शेखबीच बलियो साझेदारी बन्न नसक्नु नेपाली टोलीको सबैभन्दा ठूलो कमजोरी हो। कुशल र आसिफले अघिल्ला खेलहरूमा 7 र 4 रन मात्र बनाउन सकेका छन्। यस्तै श्रीलंका विरुद्धको दोस्रो खेल वर्षाका कारण रद्द भएपछि दुवै खेलाडीले लय समातेका छन् कि छैनन् भनेर हेर्ने मौका मिलेको छैन। अर्कोतर्फ नेपाली बलरहरूले पनि कुनै उल्लेख्य प्रदर्शन गर्न सकेको छैनन्। सोमपाल कामी, करण केसी र गुलसन झाले सम्झन लायक प्रदर्शन गर्न सकेका छैनन्। तर यी सबैका बीच सन्दीप आशाको किरण बनेर टोलीमा पुनरागमन गर्दा टोलीले केही भिन्न गर्न सक्छ कि भन्ने आशा पलाएको छ। अर्कोतर्फ समूहको 3वटै खेल जितेर सुपर एटमा छनौट भइसकेको साउथ अफ्रिका नेपाली टोलीलाई पनि सहजै हराएर अपराजित हुँदै अर्को राउन्ड पुग्न चाहन्छ। एडेन मार्कमको कप्तानीमा रहेको अफ्रिकी टोलीमा Quinton de Kock, Heinrich Klaasen, David Miller जस्ता बलिया ब्याटर छन्। कागिसो रबाडा, मार्को यान्सन, जेरल्ड कोट्जी जस्ता तीव्र गतिका बलर र स्पिन बलिङमा केशव महाराज र तबरेज सामसी जस्ता दिग्गज खेलाडीहरू छन्। साउथ अफ्रिकाले नेपाल विरुद्ध तीव्र गतिको आक्रमण गर्न रणनीति लिन सक्ने सम्भावना बढी देखिन्छ। यदि शनिबार नेपालको बलिङ, ब्याटिङ र फिल्डिङ तीनवटै स्थानमा सुधार गर्न सकेको खण्डमा नेपालले टेस्ट नेसन साउथ अफ्रिकालाई सहजै हराउन सक्नेछ। तर यदि नेपालले यी तीन स्थानहरूमध्ये एउटामा मात्र चुके भने पनि हार बेहोर्नेछ। सुपर एटको लक्ष्यसहित अघि बढिरहेको नेपालले शनिबारको खेल कुनै पनि हालतमा गुमाउन चाहँदैन। तर त्यसका लागि नेपालका लागि राम्रो खेल्नुको अलावा लकको पनि उत्तिकै साथ हुनुपर्ने आवश्यकता देखिन्छ।